कालेबुङ पहाड़े मुस्लिम समाजको दोस्रो चरणको वृक्षरोपण आज भालुखोपमा सम्पन्न गरियो, जसमा मुख्य रूपमा भालुखोप ग्राम पञ्चायतका उपप्रधान श्री फुर्बा भुटियाको बाहुलीबाट वृक्षरोपणको सुरुवात भयो। कालेबुङ पहाड़े मुस्लिम समाजका president Shri Ayub Mohammad, vice president Shri Gaji Bhutia, secretary Shri Imtiyaz Rehman, adviser Shri Ragil Fazal, treasurer Amiruddin Ahmad अनि सदस्यहरूको उपस्थिति त्यहाँ रहेको थियो। अरण्य सप्ताह पालन गर्दै यो समाजले जम्मा 150 प्रकारका विभिन्न फलफुल आदि रुखहरू त्यहाँ रोपिएको छ। यस विषयमा विस्तृत जानकारी।
फर्किनु, एकछिन छोडिदिनु नि, एकछिन एकछिन लगाउँ, एकछिन लगाउँ।
ओ खालिद भाइ, छोड्नु न, फेसै छेल्यो खै, के गरे गरे खालिद भाइले अनुहार छेल्यो। ओ के गरिदिएको डल्लो ढाँडो अत्रो राखिदिएर।
हाम्रो
पहाडी मुस्लिम समाजको प्रेसिडेन्ट है हाम्रो ल साथीलाई।
हजुर, ए हजुर, जेनरल सेक्रेटरी हुनुहुन्छ। Thank you.
ल अब यो हाम्रो आजको यो पहाडी मुस्लिमको समाजको एउटा प्रोग्राममा है,
यहाँ चाहिँ जेनरल सेक्रेटरी, हाम्रो यहाँ एडभाइजर कमिटीको रागिर भाइ। Thank you. हुन्छ, अब यो
र आउँदो दिनमा अब हामी यसरी नै तपाईँसँग मिलेर हामी यहाँ काम गर्ने हो।
हुन्छ, कतिवटा कामहरू चाहिँ हामीले पनि हजुर
ल हाम्रो कब्रस्तानको कतिवटा थुप्रो समस्याहरू छ, अब फुर्बाले यसो यो हेरेर यताबाट गरिदिनुहोस् ल।
हुन्छ, हामी जति सक्दो हामी अब कोसिस गर्छौँ नि है। यो पाखाहरू पनि हामी रोप्ने कोसिस गर्दैछौँ बिरुवाहरू हो, र तपाईँहरूले रोप्नुभयो।
आज चाहिँ अब हामीले यहाँ र यो यता यो भित्ता रोपौँ भनेको यतापट्टि, ल यतापट्टि रोपिदिनु पऱ्यो माथि माथि।
हजुर, हुन्छ हुन्छ, रोप्नुहोस् न। हामी पनि पञ्चायतहरू पनि त्यहाँ लगाउँछौँ। यहाँनिर एउटा पानीको मुहान पनि छ है, त्यो मुहानलाई पनि हामीले संरक्षण गर्नुपर्छ। पहिला पनि यहाँ मुहान थियो, अहिले छ कि छैन त्यो मुहान?
यहाँ छ छ छ छ।
छ है। र यहाँ दुईवटा मुहान हो पानीको है, र तल गएर एउटा मुहान, यति भएर तिनवटा मुहान छ है। यो मुहानलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ है सफा सुग्घर।
हामीले अझै।
र नमस्कार सम्पूर्णलाई। यो आज हाम्रो कालेबुङ पहाडे मुस्लिमको समाजको दोस्रो चरणको यो वृक्षरोपणको कार्यक्रम आज हामी भालुखोपमा आएका छौँ र हामीसँग आज भालुखोप ग्राम पञ्चायतको सदस्य उपप्रधान श्री फुर्बा भुटिया हामीसँग हुनुहुन्छ र उहाँकोबाट आज यो बाहुलीबाट हामीले दोस्रो चरणको पहिलो वृक्षरोपण सुरु गऱ्यौँ र उहाँबाट हामी केही दुई शब्द हामी सुन्न चाहन्छौँ। दुई शब्द तपाईँलाई यो पहाडे मुस्लिम र यो वृक्षरोपणको यो अरण्य सप्ताह अहिले चलिरहेको छ र यो अरण्य सप्ताह र यो वृक्षरोपण र यो भालुखोपको भेगको बारेमा दुई शब्द तपाईँले बताइदिनु।
हजुर, अन्त विशेष गरी हाम्रो जति पनि कालिम्पोङमा बसोबास गर्नुहुने हाम्रो अब सिनियर सिटिजन तपाईँहरू मुस्लिम समुदायकोहरू हुन्छ है, र एउटा गोर्खासँगै तपाईँहरूले मिलेर सबै बसिरहनु भएको धेरै वर्षदेखि है। यो कब्रस्तानलाई अब मैले धेरै वर्षदेखि 1964 सालदेखि 63 सालदेखि नै यो कब्रस्तानलाई चिन्नु सकेको है। र पल्लोपट्टि जस्तै चिन्ह कब्रस्तान पनि छ, यसरी दुईवटा कब्रस्तान यहाँ छ भनेर, र मुस्लिम बर्निङ घाटहरू थुप्रै छ भनेर हामीले त्यति बेलादेखि थाहा पाएको मैले है। र आज जुन चाहिँ तपाईँहरूले यो वृक्षारोपणको कार्य गर्नुभयो, यो चाहिँ एउटा वातावरणलाई शुद्ध गर्ने, राम्रो गर्ने है। र हाम्रो भालुखोप ग्राम पञ्चायतको तर्फबाट अनि सरकारको तर्फबाट पनि यो कार्यहरूलाई एकदमै अग्रसर भएर गरिरहेको छ। र हामी भालुखोपको ग्राम पञ्चायतको तर्फबाट हजुरहरूले यो जुन चाहिँ वृक्षारोपणको कार्यक्रम राख्नुभयो है, योभन्दा अगाडि पनि तपाईँले रोप्नु भएको रहेछ है। र हामी यो वृक्षारोपण तपाईँहरू भालुखोपको जति पनि हुनुहुन्छ है मुस्लिम समुदायको र बजारबाट पनि आएर तपाईँहरूले यहाँनिर यो एरियालाई जुन चाहिँ संरक्षणको लागि तपाईँहरू बिरुवा रोपिदिनु भयो है, यसको विशेष फल चाहिँ भालुखोपकै जनताले पाउन सक्छ है, र सम्पूर्ण जनताले पाउन सक्छ। र सम्पूर्ण हाम्रो यो कालिम्पोङ सिनियर सिटिजन हाम्रो मुस्लिम समुदायका जति पनि सिनियर हाम्रो गोर्खा मुस्लिम समुदायका दाजुभाइहरूलाई हामी भालुखोप ग्राम पञ्चायतको तर्फबाट यो वृक्षारोपण गर्नुभएकोमा हामी एकदम मुरीभरि धन्यवाद दिन्छौँ। र तपाईँहरूले अझै पनि धेरै जग्गामा यसरी नै सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।